ऊर्जा मन्त्री दीपक खड्काको कुलमान घिसिङलाई हटाएर लोड सेडिङ फेरि सुरु गर्ने यस्तो कुटिल चाल।
मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही 2082 सालको साउन 25 गते सकिँदैछ। तर त्यसअघि नै उनलाई हटाउन भनेर वर्तमान सरकारले भर मगदुर प्रयत्न गरिरहनु अत्यन्त अचम्मको कुरा देखिएको छ। अझ त्यसको लागि ऊर्जा मन्त्री दीपक खड्काले न्वारनदेखिको बल लगाउँदा पनि उनी सफल हुन भने नसकेको अर्को अनौठो कुरा छ। मन्त्री खड्काले घिसिङका विरुद्ध पटक पटक स्पष्टीकरण सोधिरहेका छन् भने कहिले उनले प्राधिकरणमै आफ्नो कार्यालय खोलेर बस्न पनि पुगेका थिए अनि घिसिङका विरुद्ध छानबिन आयोग समेत गठन गर्न लगाएका थिए। तर यस्ता अनेक तिगडम गरिरहँदा पनि उनले घिसिङलाई अझै हटाउन भने सकेका छैनन्। यसै सन्दर्भमा बीबीसी न्युजले सरकारले घिसिङको कार्यकाल सकिन जम्मा 4 महिना बाँकी रहँदा पनि किन कुर्न नसकेको होला भनेर प्रश्न गर्दा कुलमानले यस्तो जवाफ दिएका छन्।
हो, अब मेरो धेरै पनि छैन, 4 महिना बाँकी छ होइन, 4.5 महिना होला। त्यतिन्जेल अब ग्रेसफुल्ली एक्जिट होस् भन्ने हिसाबले काम गरिरहेको हो। र अर्को कुरा, अब मैले छोड्दाखेरि प्राधिकरणको मात्रै होइन, ऊर्जा क्षेत्रको भविष्यलाई पनि मैले हेर्नुपर्ने हुन्छ।
किन त्यति समय पनि कुर्न नसक्या होला सरकारले?
अब ऊर्जा क्षेत्र भोलि अप्ठ्यारो स्थितिमा पुग्यो भने त्यो राम्रो देशकै लागि राम्रो हुँदैन।
वर्षौंदेखि लोड सेडिङको मारमा परेका जनतालाई लोड सेडिङ हटाएर राहत दिएका कुलमान घिसिङलाई हटाउनकै लागि भनेर ऊर्जा मन्त्रीले गरेको अनेकौं प्रयत्नहरू अनौठा अनौठा रहेका छन्। त्यसको सम्पूर्ण विवरण प्रस्तुत गर्नु अघि गत पुस 1 गते मन्त्री खड्काले भनेको भनेर प्रकाशित भएको समाचारको शीर्षक छ अब लोड सेडिङ हुन सक्छ भन्ने। त्यसको साथसाथै उनले भारतबाट बिजुली ल्याएर लोड सेडिङ कम गर्ने दावी समेत गरेका रहेछन्। त्यसको लागि भारतबाट विद्युत आयात गरिने तर भारतले पूरा विद्युत नदिने भएको हुनाले लोड सेडिङ हुन सक्ने उनले बताएका रहेछन्। यो कुरा पुसको हो, जुन बेला उनले कुलमानलाई हटाउनको लागि स्पष्टीकरण पछि स्पष्टीकरण सोधिरहेका थिए। ऊर्जा मन्त्री खड्काको भनाई यसकारण पनि उल्लेखनीय छ किनकि अहिले देशमा लोड सेडिङ छँदै छैन, तर उनले कसरी कसरी लोड सेडिङको अवस्था आउने प्रक्षेपण गरिरहेका छन्। यसले आशंका जन्माउँछ कतै मन्त्री खड्काले लोड सेडिङलाई फेरि सुरु गर्ने योजना त बुनिरहेका होइनन् भन्ने। अहिले लोड सेडिङ हुन नदिने एकमात्र बाधा घिसिङ भएको हुनाले उनलाई हटाउन खोजिएको हुन सक्ने पनि आशंका गर्न सकिन्छ। अनि यो कुरालाई मन्त्री खड्काको विगतसँग पनि जोडेर हेर्नु उपयुक्त हुन्छ, किनकि खड्काको कम्पनीले स्काउटको सरकारी जग्गा हडपेर लुट्ने गरेको कुरा त प्रमाणित भइसकेको विषय हो। त्यस्तै उनी एक ऊर्जा क्षेत्रमा लगानी गर्ने व्यापारी पनि हुन्। त्यसैले उनी ऊर्जा मन्त्री हुनु नै नहुने स्वार्थ बाजिएको व्यक्ति भनेर विरोध हुँदाहुँदै पनि ऊर्जा मन्त्री नियुक्त भएका पात्र हुन्। अब अहिले कुलमानसँग स्पष्टीकरण सोधिएको विषयको बारेमा चर्चा गरौँ। अहिले फागुन 21 2081मा सरकारले कुलमान घिसिङसँग पुनः स्पष्टीकरण सोधेको थियो। यसअघि पनि तालुकदार मन्त्रालयबाट बारम्बार स्पष्टीकरण सोधिएको थियो भने अहिले भने मन्त्री परिषदको बैठकबाट नै स्पष्टीकरण सोध्ने निर्णय पनि भएको एक समाचार आएको छ। गत फागुन 21 गते बुधबार बसेको मन्त्री परिषदको बैठकले 3 दिनभित्र स्पष्टीकरण दिन कुलमानलाई आदेश दिने निर्णय गरेको भनेर समाचारमा उल्लेख भएको छ। त्यसअघि ऊर्जा मन्त्रालयले कुलमान घिसिङसँग एकचोटि मात्रै नभएर 5-5 पटकसँग कहिले विवरण माग गर्ने त कहिले स्पष्टीकरण सोध्ने बहानामा पत्र काटिसकेको थियो। ती सबै कुराले पनि कुलमानलाई हटाउन नसकेपछि ऊर्जा मन्त्री दीपक खड्काले अहिले मन्त्री परिषद मार्फत स्पष्टीकरण सोधेर उनलाई हटाउने प्रक्रिया सुरु गरेको हुन सक्छ भनिएको छ। विगतका केही दिनहरूमा नै दीपक खड्काले मन्त्रालय मार्फत मन्त्री परिषदबाटै स्पष्टीकरण सोध्ने प्रस्ताव अगाडि बढाउनु अघि नै कुलमानलाई पदबाट हटाउने उद्देश्यका लागि कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पनि दिलाइएको थियो। त्यसको जवाफमा कुलमान घिसिङले भने अन्तिम समयसम्म आफ्नो जिम्मेवारी पूरा गर्दै काममा खटिरहने बताएका छन्। फागुन 21 गते बुटवलमा आयोजित एक कार्यक्रममा कुलमानले भनेका थिए, हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि जतिसुकै स्पष्टीकरण खानु परे पनि 1 घण्टा भए पनि काम गर्ने तागत ल्याकत राख्नुपर्छ भनेर।
भ्रष्टाचारलाई संरक्षण गरेको, विरोधीहरूलाई कारबाही गरेर ठेगान लगाउने भरमग्दुर प्रयत्न गरिरहेको वर्तमान सरकारले कुलमानलाई हटाउन प्रयोग गरेको यो अन्तिम अस्त्रले सरकारको मात्रै नभएर व्यवस्थाको भविष्य नै अन्यलग्रस्त हुन सक्ने जानकारहरू बताइरहेका छन्। यस सन्दर्भमा ऊर्जा मन्त्री नियुक्त भएको दिनदेखि नै सम्पूर्ण ध्यान कुलमानमाथि मात्रै लगाइरहेका दीपक खड्काले अहिलेसम्म कुलमानका विरुद्ध गरिरहेका कार्यहरूको सम्पूर्ण विवरण यहाँ प्रस्तुत गरिएको छ। यसअघि फागुन 15 गते कुलमानले मन्त्रालयलाई एक पत्र लेखेर आफ्नो जवाफ दिएका थिए। फागुन 13 गते मन्त्रालयले सोधेको प्रश्नको जवाफमा कुलमानले 2 दिनपछि बुँदागत रूपमा जवाफ दिएका हुन्, जसमा उनले आफूलाई 24 घण्टाको समय दिएर स्पष्टीकरण माग गर्ने कार्य नै गम्भीर त्रुटिपूर्ण रहेको भन्दै आफूलाई सेवाबाट हटाउन नमिल्ने दावी गरेका थिए। अनि त्यसअघि गत पुस 22 गते ऊर्जा मन्त्रालयले घिसिङलाई किन नहटाउने भनेर स्पष्टीकरण नै सोधेको थियो। त्यसबेला सोधिएको 9 बुँदामा स्पष्टीकरण दिँदै कुलमानले पत्राचार गरेका थिए। गत पुस 28 गते कुलमानले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्ति दिएको र अन्य निकायले नियुक्तिको अन्त्य गर्न नसक्ने भन्दै जवाफ फर्काएका थिए। 6 पेज लामो उनको जवाफमा 9औं बुँदामा उनले आफ्नो कार्य सम्पादन मूल्याङ्कन आफैले गर्दै 98.99% अङ्क पाउनुपर्ने दावी गरेका थिए। तर अहिले भने मन्त्रालयले उनलाई अनौठो रूपमा 0 अङ्क दिएको छ।
मेरो मूल्याङ्कन मैले 98.99% मूल्याङ्कन गरेर पठाएको छु। मेरो मूल्याङ्कन भनेको मैले मूल्याङ्कन गरेको होइन, मेरो देशभरिको जति पनि मेरो विभागहरू छन् सबैबाट आउने डकुमेन्टको आधारमा भएको हो। अब शून्य मूल्याङ्कन कसरी गर्यो भन्ने त शून्य मूल्याङ्कन गर्ने कमिटीलाई, मन्त्रालयलाई नै सोध्नु पर्यो। मैले त कसरी थाहा पाउने र यो।
अनि त्यसअघि गत मङ्सिर तेस्रो सातामा कुलमान घिसिङ माथिल्लो तामाकोशीको पुनर्निर्माण स्थलमा पुगेको समयमा मन्त्री खड्काले प्राधिकरणमा नै आफ्नो कार्यकक्ष स्थापना गरेर प्राधिकरणमै बस्न थालेका थिए। यसरी मन्त्री आफै विद्युत प्राधिकरणको कार्यालयमा मन्त्रीको कार्यकक्ष बनाएर बस्नुको उद्देश्य प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको काममा अवरोध गर्नका लागि मात्रै गरिएको भनेर त्यसको व्यापक विरोध पनि भएको थियो। मन्त्रीको यस्तो अनौठो कार्य अघि गत मङ्सिर दोस्रो सातामा कुलमानले बक्यौता नतिर्ने उद्योगहरूका विरुद्ध अर्को कदम चालेका थिए। ती उद्योगहरूको बैंक खाता र सेयर कारोबार रोक्न उनले 3 निकायलाई पत्र लेखेपछि मन्त्री आफै विद्युत प्राधिकरणमा कार्यालय बनाउन पुगेका हुन्। अनि त्यसभन्दा अगाडि मङ्सिर 6 गते बसेको मन्त्रीपरिषदको बैठकले उच्च अदालत जनकपुरका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलको नेतृत्वमा प्राधिकरणका समस्या र कमजोरी पत्ता लगाएर सुधारको लागि सुझाव दिन भनेर एक आयोग नै गठन गरिएको थियो। तर पोखरेलले भने सो कुलमान घिसिङ विरुद्धको जाँचबुझ गर्न अस्वीकार गरिदिएका थिए। हरिकुमार पोखरेलले सो जाँचबुझ आयोगमा आफूलाई राख्नुभन्दा अगाडि सहमति नै नलिएको र आफू पारिवारिक कामले देश बाहिर जान लागेको हुनाले सो आयोगमा संलग्न नहुने बताएका थिए। त्यस्तै घिसिङमाथि त्यस्ता न्यायिक आयोगले कुनै कारबाही गर्ने अधिकार नै नभएको दावी पनि जानकारहरूले त्यसबेला गरेका थिए। त्यस्तै माघ महिनामा कुलमान घिसिङको नियुक्त विरुद्ध हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिटको औचित्य सकिएको थियो। 2077 साल माघमा केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्र देवलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। पछि शेरबहादुर देउवा प्रधानमन्त्री र पम्फा भूषाल ऊर्जा मन्त्री भएपछि हितेन्द्र देवलाई विशेष दरबन्दी सिर्जना गरेर जल तथा ऊर्जा आयोगमा पठाइएको थियो भने कुलमानलाई दोस्रो कार्यकालका लागि नियुक्त गरिएको थियो। गत माघमा हितेन्द्रको 4 वर्षीय कार्यकाल सकिने हुनाले उनको रिटको औचित्य समाप्त भएको बुझिएको छ। अनि त्यसभन्दा अगाडि असोज 23 गते मन्त्रालयले घिसिङलाई 15 बुँदे स्पष्टीकरण मागेको थियो। पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलेसँगै बनेको केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसरी घिसिङलाई हटाउने प्रयत्न स्वरूप सुस्पष्टीकरण सोधेको थियो। ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट प्रयोग गरेको बिजुलीको बक्यौता महसुल उठाउने विषयमा विवाद भइरहँदा प्रधानमन्त्री ओलीले संसदबाटै घिसिङका विरुद्ध आक्रोश पोखेका थिए। त्यसको साथै मन्त्री दीपक खड्काले कुलमानलाई थाहै नदिई असोज 23 गते प्राधिकरणको सञ्चालक समितिको बैठक पनि बोलाएका थिए। तर समितिका सदस्यले बैठक बहिष्कार गर्ने भएपछि सो बैठक अन्तिम समयमा स्थगित गर्नु परेको थियो। तर त्यसको भोलिपल्ट 24 गते नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरिरहेका 49 उद्योगलाई कार्तिक 8 गते भित्र बक्यौता रकम बुझाउन आग्रह गर्दै समयभित्र नबुझाए कानूनी प्रक्रियामा जाने चेतावनी दियो। यसरी ऊर्जा मन्त्रालयले घिसिङलाई 15 बुँदे स्पष्टीकरण मागेको भोलिपल्ट नै सूचना जारी गरेर प्राधिकरणले बक्यौता रकम तिर्न उद्योगहरूलाई आग्रह गरेको थियो। त्यस्तै गत साउन 29 गतेपछि कार्तिक 13 गते ऊर्जा मन्त्रालयले दोस्रो पटक 6 बुँदामा प्रश्न पठाउँदै 7 दिनभित्र कुलमानसँग स्पष्टीकरण सोधेको थियो, तर कुलमानले त्यसको जवाब नै पठाएनन्। त्यसअघि साउन 29 गते कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै रमेश खरेलले अख्तियारमा उजुरी पनि दिएका थिए, तर उनको उजुरी पनि अहिले के भइरहेको छ भन्ने अत्तोपत्तो छैन। त्यस्तै संसदको लेखा समितिले साउन 21 गते डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धी महसुल विवादको बारेमा अध्ययन गर्नको लागि प्राधिकरणसँग विभिन्न कागजातहरू मगाएको थियो। त्यसको जवाफमा प्राधिकरणले एक गाडी करिब 80,000 पृष्ठ कागजात पठाइदिएको थियो। यसरी ऊर्जा मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न समिति र आयोग बनाएर घिसिङमाथि छानबिन गर्न खोजेका थिए। त्यसको साथसाथै उनीसँग बारम्बार स्पष्टीकरण सोध्न पनि बाँकी राखेका छैनन्। तर यी कुनै पनि छानबिन र स्पष्टीकरणको आधारमा अहिलेसम्म कुलमानलाई हटाउनु भने उनीहरूले सकेका छैनन्। अहिले कुलमान घिसिङको कार्यकाल 4 महिना मात्र बाँकी रहँदा पनि सरकारले अर्को स्पष्टीकरण सोध्न तयारी गरिरहेको भन्ने समाचार आइरहनु कस्तो विडम्बनाको कुरा होला। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र व्यवहारको विश्लेषण गर्दा उनी जनताहरू बीच चर्चित रहेका व्यक्तिहरूसँग त्यति खुसी देखिँदैनन् कि जस्तो लाग्छ। जस्तो कि अहिले चर्चित रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा उनले गरेका टिप्पणीहरूलाई यसअघि लोड सेडिङको अन्त्य गरेर जनताको बीचमा चर्चित बनेका अर्को पात्र कुलमान घिसिङको पपुलारिटीको बारेमा हुने गरेका प्रतिक्रियाहरूसँग पनि तुलना गर्न सकिन्छ। अहिलेभन्दा 3 वर्षअघि कुलमान घिसिङको कार्यकाल थप गर्नुपर्ने जनताहरूबाट माग आउँदै गर्दा घिसिङलाई हटाएर केपी ओलीले हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्त गरेका थिए। पछि ओली सरकार ढलेपछि घिसिङ फेरि प्राधिकरणमा नियुक्त भएका थिए। अनि अहिले 2081 सालमा केपी ओली फेरि प्रधानमन्त्री नियुक्ति भए लगत्तै उनले सबैभन्दा पहिलो काम घिसिङलाई दबाब दिएर उनले विद्युत महसुल नतिर्ने व्यापारीहरूको पक्षमा निर्णय लिन बाध्य गराएका थिए। कुलमान घिसिङ त्यस्तो व्यक्तित्व हुन् जसले दैनिक 18 घण्टासम्म लोड सेडिङ भोगिरहेका नेपालीहरूलाई लोड सेडिङ मुक्त गरिदिएका थिए।
गजब छ यो।
के यो देशमा कारबाही गर्न बाँकी कुलमान घिसिङ एकजना मात्र हुन् त? अरू कोही पनि भ्रष्टाचारी होइनन् त? तपाईलाई के लाग्छ, अहिलेको सरकार कुलमान घिसिङको पछाडि यसरी किन लागिरहेको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी सबैले राष्ट्रिय जिम्मेवारी लिएर काम गरिरहेछौँ। राष्ट्रिय जिम्मेवारी लिएर काम गर्दाखेरि त्यो जतिसुकै स्पष्टीकरण खानु परे पनि एक घन्टा भए पनि काम गर्ने ताकत ल्याकत राख्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेछौँ। त्यही हिसाबमा म हिँडिरहेको हुन्छु। करिब 8 वर्ष अगाडि हामी करिब 50-55% मात्रै बत्ती बलेको अवस्थामा थियो। विद्युतीकरणको अवस्था यस्तो थियो। त्यसमा पनि लोड सेडिङ थियो, 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ थियो। त्यसमा हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। प्राविधिक कारणले केही छिटपुट समस्या छ, तर हामीले लोड सेडिङ अन्त मात्रै गरेनौँ। बाँकी 24 घन्टा जहाँ लोड सेडिङ थियो, 24 घन्टा बत्ती पुगेको थिएन। त्यस्ता गाउँ गाउँमा विकट बस्तीहरूमा, चेपाङ बस्ती, मुसहर बस्ती, कर्णालीका विकट गाउँहरूमा हामीले बत्ती पुर्याउन सफल भएका छौँ। केही बाँकी छ। करिब करिब 99% जनतामा अहिले बत्ती पुगेको छ। त्यसमा ठुलो लगानी नेपाल विद्युत प्राधिकरणको तर्फबाट र नेपाल सरकारको तर्फबाट भएको छ।